दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रसङ्ग नेपाल। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, दिनभर कहाँ के के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। विशेष गरी टोपी दिवस अनि अंग्रेजी नववर्ष 2023 को यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। दशौं अन्तर्राष्ट्रिय पोसाक तथा टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै प्रधानमन्त्री प्रचण्डद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। राजनीतिको केन्द्र बन्यो झापा, संघ र प्रदेश सरकारको चापी झापामै केन्द्रित। राम्रो बाहेक अरू नगर्ने वर्तमान सरकारको नीति हो प्रधानमन्त्री प्रचण्ड। माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलको नेतामा खगराज भट्ट। लुम्बिनी प्रदेशसभा नवनिर्वाचित सदस्यहरू शपथ ग्रहणको तयारीमा। नोट चलाएर बनेका बिक्रेट बेच्न राष्ट्र बैंकले माग्यो दरभाउ प्रस्ताव। आज राष्ट्रिय पोल्ट्री दिवस, व्यवसायी भन्छन् हाम्रो समस्या सुन्ने र बुझ्ने कोही भएनन्। र काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई 90 रनले हरायो। अब सुन्नुहोस् पुरा समाचार। दशौं अन्तर्राष्ट्रिय पोसाक तथा टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आइतबार काठमाडौँको बसन्तपुरमा राष्ट्रिय पोसाकमा सजिएर सर्वसाधारणहरूले उक्त दिवस मनाएका छन्। मौलिकता, सम्पदा, धरोहरको संरक्षण, राष्ट्रिय पोसाक, झण्डा स्वाभिमानको पहिचान भन्ने नारासहित राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले सांस्कृतिक र्यालीको आयोजना गरेको थियो। नेपाली टोपीको प्रवर्धन गर्नका लागि अंग्रेजी नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको हो। देशमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाहरूले 2070 सालदेखि टोपी दिवस मनाउन थालेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका छन्। आइतबार पोखरामा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले दीप बालेर विमानस्थलको उद्घाटन गरेका हुन्। देशकै प्रमुख पर्यटकीय गन्तव्य पोखरामा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल देश बाहिर समेत सन्देश दिन जनवरी 1 मा उद्घाटन गरिएको हो। उद्घाटन समारोहमा व्यापक जनसहभागिता समेत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै अर्थमन्त्री विष्णु पौडेल बिहान काठमाडौँबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। तर आइतबार उद्घाटन हुने अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान कहिले हुने भन्ने टुङ्गो छैन। समारोहमा विमानस्थलसम्म विभिन्न जात जातिको सांस्कृतिक झाँकी निकालिएको छ। महानगरवासीलाई आइतबार बेलुका घर घरमा दीप प्रज्वलन गर्न महानगरले आग्रह गरेको छ। विमानस्थलको परिकल्पना गरी जग्गा अधिग्रहण सुरु गरेका शङ्कर राज पाठक पनि समारोहमा उपस्थित छन्। सुदूरपूर्वी जिल्ला झापा राजनीतिको केन्द्र बनेको छ नै। झापाबाट निर्वाचित नेताको हातमा संघ र प्रदेश एक सरकार निर्माणको चापी रहेको छ। झापाबाट निर्वाचित एमाले अध्यक्ष केपी शर्मा ओली केन्द्र सरकार सञ्चालनका लागि बनेको उच्चस्तरीय संयन्त्रको संयोजक छन्। ओलीकै पहलमा माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार गठन भएको छ। हाल उनै ओली सरकारको नीति तथा कार्यक्रम निर्माण मस्यौदा समितिको संयोजक पनि छन्। संसदको दोस्रो शक्तिको रूपमा रहेको नेकपा एमाले समानुपातिक मत परिणाममा भने पहिलो हो। एमाले अध्यक्ष केपी शर्मा ओलीकै निर्णयको आधारमा प्रचण्ड नेतृत्वको सरकार चल्नुपर्ने स्पष्ट छ। एक अर्थमा भन्नुपर्दा यो सरकारको चाबी ओलीसँग छ। यस्तै सरकारको समर्थन गर्ने महत्त्वपूर्ण अर्को सत्ता गठबन्धनको दल हो राष्ट्रिय प्रजातन्त्र पार्टी। यो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि झापाकै हुन्। लिङ्गदेनसँग संघमा 14 जना सांसद छन्। केपी शर्मा ओलीको पहल लिङ्गदेन सहितको समर्थनमा वर्तमान सरकार गठन भएको हो। सरकार निर्माण गर्न र ढाल्न निर्णायक नभए पनि राप्रपा अध्यक्ष लिङ्गदेन हाल सत्ता गठबन्धन मध्येको चौथो महत्त्वपूर्ण घटकका नेता हुन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको नीति राम्रो गर्ने र राम्रो बाहेक अरू नगर्ने रहेको बताएका छन्। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका नेता तथा कार्यकर्ताहरूलाई निवास बालुवाटारमा निर्देशन दिँदै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्रीले राम्रो काम गरेर जनताको विश्वास जित्न जरुरी भएको बताउँदै गर्न चाहे हुने रहेछ भन्ने आभास जनतामा दिलाउन सकिने बताएका छन्। उनले भने दुःख, मेहनत, त्याग र तपस्या जे जे गरेर हुन्छ राम्रो काम गर्नुपर्दछ। आफूले गरेको राम्रो कामको प्रचार नगरेर पनि हामीले दुःख पाएको हो। मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोर म पहिलो पटक प्रधानमन्त्री भएपछि प्रस्तावित गरेका परियोजना हुन्। अहिले नेपाल त्यतै हिँडिरहेको छ, तर ती माओवादीले गरेका परियोजना भनेर स्थापित भने भएका छैनन्। अहिलेको परिवर्तनका लागि मुख्य भूमिका खेलेको र उज्यालो नेपाल जस्ता विकास कार्यक्रममा माओवादीकै नेतृत्व र पहलमा भए पनि त्यसको स्वामित्व लिनेमा समस्या भएको उनको भनाइ थियो। कम्युनिस्ट आन्दोलनमा एकताबद्ध गर्ने र समाजवादी फोरम बनाउने चर्चा परिचर्चा चलिरहेको प्रधानमन्त्री प्रचण्डको भनाइ थियो।
नेकपा माओवादी केन्द्र सुदूरपश्चिम संसदीय दलको नेतामा खगराज भट्ट चयन भएका छन्। 2 दिनदेखि जारी माओवादी संसदीय दलको बैठकले भट्टलाई सर्वसम्मत संसदीय दलको नेतामा चयन गरेको हो। दलको नेता छनौट गर्न शनिबार बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। आज पुनः बसेको बैठकले भट्टलाई चयन गरेको माओवादी केन्द्र सुदूरपश्चिम अध्यक्ष हरिराम चौधरीले बताएका छन्। 11 जना प्रदेशसभा सदस्य रहेको माओवादी भित्र संसदीय दलको नेताको लागि खगराज भट्ट, ओम विक्रम भाट, अक्कल रावल र मानबहादुर धामी आकांक्षी रहेका थिए। अक्कल रावल र मानबहादुर धामीले प्रदेश इन्चार्ज समेत रहेका भट्टलाई समर्थन गरेका थिए। तर भाटले भने शनिबारसम्म दलको नेतामा आफ्नो अडान कायमै राखेपछि सहमति जुट्न सकेको थिएन। सहमति जुट्न नसकेपछि आज पुनः बैठक बोलाइएको थियो। अन्तिमसम्म आफ्नो अडान कायम राखेका भाटले पार्टीलाई एक ढिक्का बनाउन र प्रतिस्पर्धात्मक संस्कृतिको विकास गर्न आफ्नो अडान कायमै राखेको र पछि अडानबाट पछि हटेको बताइएको एक नेताले जानकारी दिए। बाँकी पदाधिकारीको चयन दलको नेताको अर्को बैठकमा चयन गर्ने बताइएको छ। लुम्बिनी प्रदेशसभाका नवनिर्वाचित सदस्यहरू पद तथा गोपनीयताको शपथ ग्रहणका लागि प्रदेशसभा सचिवालय परिसरमा जम्मा भएका छन्। प्रदेशसभा सदस्यहरूमध्ये कतिपय आफ्ना मौलिक पोसाकमा शपथ समारोहमा सहभागी हुन आइपुगेका छन्। प्रदेशसभा परिसरमा प्रदेशसभा सदस्यहरू एकअर्कालाई बधाई तथा शुभकामना दिइरहेका छन्। कतिपय भने तस्बिर खिच्ने र खिचाउने कार्यमा व्यस्त देखिएका छन्। नेपाल राष्ट्र बैंकले नोट चलाएर बनेको बिक्रेड तथा सेडेड टुक्रा बिक्री गर्न सिलबन्दी दरभाउको आह्वान गरेको छ। राष्ट्र बैंकले आज आइतबार सार्वजनिक सूचना निकालेर झुत्रा तथा च्यातिएका नोटबाट तयार पारेको बिक्रेड तथा स्ट्रेट टुक्राहरू बिक्री गर्ने बताइएको हो। राष्ट्र बैंकले वर्षमा 2,75,000 किलो बिक्रेड बिक्री गर्न भन्दै राष्ट्र बैंकले सिलबन्दी दरभाउ प्रस्थान आह्वान गरेको छ। बिक्रेड खरिद गर्न इच्छुकले फागुन 1 गतेसम्म राष्ट्र बैंकको मुख्य वा कुनै पनि प्रादेशिक कार्यालयमा प्रस्ताव बुझाउन सक्नेछन्। बिक्रेड खरिदका लागि परेका प्रस्तावमा मूल्य प्रतिस्पर्धाको आधारमा बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले 2078 भदौदेखि चलन चल्तीमा ल्याउन नमिल्ने झुत्रा र पुराना नोटलाई मेसिनबाट टुक्राएर बिक्रेट बनाउन थालेको छ। मुख्य कार्यालय काठमाडौँ र राष्ट्र बैंकका प्रादेशिक कार्यालयमा पुराना च्यातिएका नोटबाट बिक्रेट बनाइने गरेको राष्ट्र बैंकले जनाएको छ। आज राष्ट्रिय पोल्ट्री दिवस मनाइँदैछ। सरकारले 2070 सालमा हरेक वर्ष पुष 17 गतेलाई पोल्ट्री दिवस मनाउने निर्णय गरेको थियो। दशौं राष्ट्रिय पोल्ट्री दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। अन्डा, मासु, चल्ला र दानामा आत्मनिर्भर पोल्ट्री व्यवसाय अहिले समस्यामा परेको व्यवसायीको गुनासो छ। दानाको कच्चा पदार्थमा भएको मूल्य वृद्धि, उच्च ब्याजदर, लागत अनुसारको बजार मूल्य नपाउँदा, भारतीय उत्पादन निर्बाध रूपमा प्रवेश पाउँदा व्यवसाय समस्यामा परेको उनीहरूको भनाइ छ। नेपालमा पोल्ट्री व्यवसायमा 1 खर्ब 50 अर्ब रुपियाँ भन्दा धेरै लगानी छ। नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्टले कुखुराजन्य उत्पादन व्यवसायी नोक्सानमा रहेको बताउनुभयो। दैनिक घाटा बेहोरी रहेको बैंकले थप लगानी नगरेको, जग्गा बिक्री नभएको र खोरमा राखिएका कुखुरा बचाउन समेत मुस्किल परेको उहाँको गुनासो छ। तर समस्या सुन्ने र बुझ्ने कोही नभएको पनि उहाँको गुनासो छ। 348 ह्याचरी उद्योग मध्ये अहिले 200 मात्रै सञ्चालनमा रहेका महासंघले जनाएको छ। एक हप्तामा 45 लाख चल्ला उत्पादन हुँदै आएकामा अहिले घटेर 25 लाखमा झरेको छ। नेपाल T20 league cricket प्रतियोगितामा काठमाडौँ नाइट्सले जनकपुर रोयल्सलाई हराएको छ। आज आइतबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा काठमाडौँले जनकपुरलाई 90 रनले हरायो। काठमाडौँले दिएको 181 रनको लक्ष्य पछ्याएको जनकपुर 19 ओभर 1 बलमा 90 रन बनाउँदा अल आउट भयो। जनकपुरका लागि सरफुद्दिन असरफले सर्वाधिक 37 रन बनाए। जनकपुरलाई कम रनमै रोक्न काठमाडौँका अविनाश बोहराले 3 ओभर 1 बलमा 13 रन दिँदै 4 विकेट लिए। यस्तै अजमतुल्लाह ओमर नाइले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 180 रन बनायो। काठमाडौँका लागि सुनम गौतमले 62 र रायन बर्लले 61 रन बनाए। बलिङतर्फ जनकपुरका जितेन्द्र मुखियाले 3 विकेट लिए। यो जितसँगै काठमाडौँ 5 खेलमा 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 6 खेल खेलेको जनकपुर 8 अङ्कसहित दोस्रो स्थानमा छ। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।